एकचोटि आमाले बच्चा जन्माइन् भन्दैमा उनीहरूको किडनी भोलि कलेजो सबै बेचेर भित्रभित्र खाइदिने अनि बाहिर बाहिर हाम्रो बच्चा हो भनेर देखाएर नेपाली जनताले पत्याउँछ?
के लाग्छ सुदन गुरुङले माग पुरा गर्छन् भन्ने लाग्दैन?
पत्याउँदैन नि त। को सुदन गुरुङ को र माग यहाँ अमेरिकाले माग
केही दिन माइतीघर मण्डलामा आएको थियो भन्ने सुनेको थिएँ।
कहिले आयो?
सुदन
आयो भने यहाँ किमा बनाउँछु भनेर भने सुन्नु भएन अस्ति?
गुरुङको टिममा आएको थियो।
उनीहरू राम्रो नजरले आउँदै आउँदैन नि, उनीहरू त यहाँ लखेट्न आउँछन्। अस्ति लखेटेनन्? यहाँ निकोलस भुसालले यहाँबाट लगेर किडन्यापको तरिकाले बानेश्वर कता कता लगेनन्? किन आउने उनीहरू आउनलाई? सुदन गुरुङले कसैले पनि हाम्रो माग पुरा गर्न सक्दैन। यहाँ प्रधानमन्त्री आएर पनि केही हुनेवाला छैन। राजीनामा दिनुपर्छ। पहिला राजीनामाको लेटर सँगसँगै ल्याएर आएर यहाँ भेट्न आउने भए, नत्र भने त्यो कसैले, त्यो त अब नेपाली जनताले देखाइहाल्छ नि।
त्यो सम्भव छ अहिले राजीनामा दिने?
यो अवस्था गम्भीर।
होइन, तपाईँहरूलाई चुनावसँग यत्रो समस्या चाहिँ किन हो?
भदौ 23 र 24 गते के चुनाव गराउनुपर्छ भनेर 76 जनाको ज्यान लग्या हो। भोलि ल, भोलि चुनाव गराउने ल, भोलि यही दलालहरू आएर अर्को 76 जना मारिदियो भने फेरि अर्को चुनाव गर्ने हो।
जस्तो देशलाई निकास त चाहिन्छ होला नि त।
माग पुरा गर्नु पर्दैन। के को लागि निकास? के छ, के यिनीहरूले कसले निकास गर्ने? 36 सालदेखि निकास गर्नु पर्दैन गर्ने भए
होइन, हिजो केपी ओली भएन भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु तपाईँहरू होइन र भने?
कसले बनायो सुशीला कार्कीलाई प्रधानमन्त्री? हामीले बनायो भए सडकमा हुन्थ्यो।
तपाईँले जुन माग गरिरहनु भएको छ राजीनामा,
केपी ओलीको अर्को रूप, शेरबहादुर देउवाको अर्को रूप, तिनीहरूको अर्को रूप सुशीला कार्की हो होइन। उहाँहरूले माग पुरा गर्न सक्नुहुन्न। सक्या भए हामी जसले प्रधानमन्त्री उहाँलाई जसले बनाए पनि ठिक छ होइन। माग पुरा गर्छु भनेर हिजो सुशीला कार्कीले भने होइन। देश अब विषम परिस्थितिमा छ, फेरि एउटा ठुलो चाहिँ रक्तपात मच्चिने अवस्था देखिन्छ होइन। अब यसको जिम्मेवारी चाहिँ कसले लाने हो त्यो तयार भएर बस्दा हुन्छ होइन। अब 76मा 2-4 जना अब थपिनेवाला लगत्तै देखिन्छ। उहाँले त सास फेर्न पनि छोडिराख्नु भएको छ होइन। सो 24 our हाम्रो डक्टरहरू खटिराख्नु भएको छ। त्यही माथि पनि राति गुन्डाहरू लाएर धरपकड गर्न लगाउने होइन, वार्ता गर्नु, युवाहरूको भावना बुझ्नुको साटो होइन। उहाँलाई चाहिँ कस्तो व्यवहार गरिरहेछ भने त्यो हामीले निरन्तर रूपमा 100-150 जना युवाहरू खटिरहेछन्, देखिरहेछौँ होइन।
तपाईँहरूमा त अराजकताको आरोप छ, सिंहदरबार घेर्न गयो भन्ने, निर्वाचन आयोगमा हल्ला गर्यो भन्ने आरोप।
के को अराजकता? कसले हिजो सुन्नुहोस्, तपाईँ सुन्ने कि तपाईँ हिजो सिंहदरबार जलाउनेहरू अराजक भएन, हिजो न्यायालय जलाउनेहरू अराजक भएन, अनि हामी चाहिँ हामीलाई न्याय दिनु पर्यो भन्दैमा सिंहदरबारको बाहिर चाहिँ बाहिर पम्पलेट देखाउनेहरू अराजक भयो।
76जना माने अराजक भएन।
अब यो देशमा
डाक्टर निकोलसले खोजेको के हो? राजीनामा सम्भव छ अहिले भन्नु त? सुशीला कार्कीको राजीनामा
हत्यारालाई कारबाही गर्नु पर्यो भनेर खोजेको खै त गरेको।
5 दिनमै घोषणा
उहाँ त अहिले चुनावी माहौल यथा सुन्नुहोस्, यथा स्थितिमा के बोलायो?
रमेश लेखकलाई स्पष्टीकरणलाई बोलाइसक्यो। रमेश लेखकले बयान दिइसके।
त्यो दुईटा बयान दिँदैमा नेपाली जनताले बत्याउँछ? नेपाली 76 जनाको छातीमा गोली हान्ने को हो भनेर हाम्रो खल्तीमा चाहिँ नाम लिइसके, त्यो कसैको बयान लाउनु पर्दैन, ल्याएर घिसारेर जेल हाल्ने हो।
अनि रमेश लेखकले भनिसक्यो मैले गोली हान्ने आदेश दिएको छैन भनेर भनिसकेन होइन बयानमा?
उहाँले त पहिल्यैदेखि त्यही भन्नुहुन्छ भने हामीलाई पहिल्यैदेखि थाहा थियो कि उहाँ त सामाजिक सञ्जालमा पनि भनिराख्नु भएको होइन। त्यस कारणले गर्दा हामी कसले दियो?
कसले दियो भन्नु? गोली हान्ने आदेश कसले दियो? तपाईँ प्रमाण छ भन्दै हुन्छ तपाईँले।
त्यतिखेर पदमा को थियो? अनि पदमा को थियो?
पदमा कसले तपाईँले सय हो क्या, उहाँले सय हो नि
शेरबहादुर देउवाले दिया त होइन होला नि त होइन। त्योमा को प्रधानमन्त्री थियो, को चाहिँ गृहमन्त्री थियो, को चाहिँ सिडिओ थियो होइन, फिल्ड कमान्डर त्यतिखेरको को थियो, उनीहरूले दिए, हाने, मारे नि त होइन। अनि अब चाहिँ चुनावसँग के को टाउको दुखाइ हो होइन? भोलि तपाईँहरूकै छातीमा गोली हान्यो भने तपाईँहरू के स्वीकार्नुहुन्छ चुनाव? तपाईँहरूकै दाजुभाइ मार्यो भने चुनाव स्वीकार्नुहुन्छ? मैले बारम्बार भनेको छु, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, भोलि बालेन शाहको कन्सर्टमा दुई पड्कायो भने के गोली माग्छन् कि न्याय माग्छन् कि चुनाव माग्छन्?
तपाईँहरू चुनाव हुन नदिने हो?
नेपाल त्यति पनि बुझ्नु पर्दैन, नेपाली जनताको भावना बुझ्नु पर्दैन। नेपाली जनताका सन्तानहरू के ढुङ्गा माटोको हो?
तपाईँ सहमति पत्र हेर्नु होइन, 7 बुँदे सहमतिमा जेनजीको माग पनि पुरा गर्छौँ भनिरहेछन्।
यिनीहरूका सन्तान सुन्नुहोस्, यिनीहरूका सन्तान चाहिँ अमेरिका पढ्न पठाउने अनि यहाँ नेपाली जनताका सन्तान जहिले मारेर अनि चुनाव मात्रै गराउने, त्यो कुरा सम्भव छ? नेपाली जनता अब पहिलेको राणा शासन मान्छन्? त्यो कुरा बुझ्नु पर्दैन। बालेन शाहहरूले हिजो स्ट्याटस हालेर संसद विघटन गर होइन, सिंहदरबार जलाइदेऊ भने होइन, अनि 3 महिनासम्म के खान लुकेर चाहिँ त्यतिखेर प्रधानमन्त्री बनिदिनुहोस् खाइदिनुहोस् भन्दा लुकेर फेरि रवि लामिछाने के गर्नुभयो अन्तिममा उहाँको औकात देख्यो नि होइन, त्यही अन्तिममा प्रधानमन्त्री नै हुन खोज्या रहेछ। अनि रवि लामिछानेहरूले चाहिँ, रवि लामिछानेको रासोपा पार्टीले चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको लिखित हस्ताक्षर गर्यो भन्दैमा 3 करोड नेपाली जनताले चाहिँ पत्याउँछ? 3 करोड जनता सबै रासोपा हो?
तर धेरै जेनजीहरूले सपोर्ट गरेको देखियो नि त रवि बालेनहरूलाई होइन, सुदन गुरुङहरू, रक्षा बमहरू।
को जेनजी? एनजिओ आइएनजिओका दलालहरू हुन्। एनजिओ हामी सबैले राम्रो काम गर्यो भने हामी सबैले सपोर्ट गर्ने हो, नयाँहरूलाई सपोर्ट गर्नुपर्छ, नयाँले नै यो देशको नेतृत्व लिनुपर्छ भनेर हामी बोलिरह हो होइन। तर हिजो 76 जनाको छातीमा गोली हान्नेहरू चाहिँ सहकार्य गर्ने अब यथास्थितिमा आऊ बाबु, यसो दुई चारजना लगेर आऊ बाबु, अब चुनावको विकल्प छैन भनेर पत्याउँदैमा होइन, यदि हामीले मान्यौँ भने पनि नेपाली जनताले साँच्चीकै त्यो पत्याउँछन्, भोलि पत्याउँछन्।
अनि यसरी डाक्टर निकोलस अनसन बसिरहँदा भोलि ज्यानमा तलमाथि हुन सक्छ होइन र?
सुशीला कार्की नेतृत्व सरकारले जिम्मेवारी लान्छ, हामीले लाँदैनौँ त्यो जिम्मेवारी। त्यो मागहरू हामीले पुरा गर्न सक्छौँ? कसले कसले चाहिँ यो अहिलेको सरकारको नेतृत्व गरिरहेछ उनीहरूले चाहिँ जिम्मेवारी लान्छ, फेरि लखेटिन्छन्।
सरकारले सुन्ने सुनेन भने के गर्नुहुन्छ तपाईँ?
कसले सुनेन भने राजीनामा दिन्छन्, सुन्नुपर्छ भने होइन क्या हामीले।
भोलिको दिन उहाँको अवस्था नि त्यही हुन्छ।
राजीनामा दियो घर जाऊ, नयाँ मान्छे आउँछ, नेतृत्व गर्छ, 76 जनालाई हत्यारालाई कारबाही गर्छ, कसले कसले यो देश लुट्या छ होइन, कसले कसले नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्या छ होइन, तिनीहरूलाई कारबाही गरेर हामी देखाउँछौँ भनेर भनेको छैन।
जस्तो
सुशीला कार्की मात्रै यो देशको अन्तिम विकल्प हो, अरू छैनन्।
सरकारले सुनेन भने डाक्टर निकोलस भुसालको स्वास्थ्य त अब खराब हुने भयो नि त, उहाँको ज्यानसम्म तलमाथि हुने भयो नि।
लखेटिन्छन्, लखेटिन्छन्, लखेटिन्छन् भनिसकेको छ हामीले, लखेटिन्छन् यिनीहरू। हिजो अहिले 4 महिना सरकारमा जाँदैमा हाम्रै हालीमुहाली हो, यो देश हामीले कब्जा गऱ्यौँ भनेर नसम्झिँदा हुन्छ। 36 सालदेखि चाहिँ कब्जा गरेकाहरू लखेटिए नि होइन, हेलिकप्टरमै झुन्डेर भाग्नु पऱ्यो नि। अनि 4 महिना चाहिँ यो देशको सत्ता चलाउँदैमा, त्यो पनि असंवैधानिक चलाउँदैमा उनीहरूले पत्याउँछ?
हजुर हस्।
धन्यवाद।
अबको प्रधानमन्त्री बालेन शाह बन्ने रे, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? तपाईँहरू सहमतिमा जनाउनुहुन्छ?
मैले अघि भने सुन्नु भएन, कसले बनाउने हो, कसले बनाउने?
त्यो त कल्पना हो, हुन सक्छ हुन सक्दैन त्यो त फ्युचर हो, डिसाइडै हुँदैन।
रासोपाले, एउटा रासोपा पार्टीले चाहिँ साइन गर्दैमा बालेन शाहले प्रधानमन्त्री बनाउँछन्? 3 करोड नेपाली जनता सबै रासोपा हुन्।
150
हामीले भनिरहेका छौँ, हामीले के भनेका छौँ भने नयाँ पार्टी मिल्नुपर्छ, नयाँ नेतृत्व, यो देशले नयाँ नेतृत्व चाहिरहेको छ, हामीले भनिरहेका छौँ होइन।
त्यो त सबै नयाँ मिलेका छन् नि त, योमा त निकोलसजीले पनि ऐक्यबद्धता जनाउनु भएको छ,
ती नयाँ नयाँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, गलत प्रश्न नयाँ नयाँ सबै मिलेर भोलि नेपाल देशै बेचिदियो भने के गर्ने हो? तपाईँहरू पत्याउने हो के बेच्न लाएनन्?
तर देश बेच्ने सम्झौता होइन होला नि त।
हिजो त्यसो भए अहिले बालेन शाहलाई प्रधानमन्त्री चाहिएको भए हिजो सडकबाट चाहिँ देश नेतृत्वविहीन हुँदा, देश विषम परिस्थितिमा हुँदा नेपाली जनताले चाहिँ जङ्गी अड्डाको अगाडि बालेन शाह जिन्दाबाद, बालेन शाह यो देशको प्रधानमन्त्री हो भन्दा 3 महिनासम्म के खान लुकेर बस्या?
होइन, उहाँ त जननिर्वाचित प्रधानमन्त्री बन्न चाहनुहुन्छ नि त।
उहाँलाई सुन्नुहोस्, उहाँलाई नेपाली जनताले अब कसरी पत्याउने त? भोलि विदेशीले हस्तक्षेप गर्यो भने अहिले नेपालीले सामान्य दलालहरूले लखेट्दा त उहाँ 3 महिनासम्म घरबाट बाहिर आउन सक्नु भएन। भोलि विदेशीले हस्तक्षेप गर्दै गर्दा, भोलि विदेशीले सिमाना मिच्दै गर्दा बालेन शाहले चाहिँ यो देशको सुरक्षा गर्नुहुन्छ भन्ने चाहिँ के ग्यारेन्टी छ?
एकचोटि नै बोलेको छैन नि सिमानाको बारेमा।
76 जनाका परिवारलाई आजसम्म उहाँले भेट्नुभयो, दाह संस्कार दिन जानुभयो 76 जनालाई? अहिले पनि ट्रमा सेन्टरको उहाँलाई अहिले पनि थाहा छैन भने हामी भनिदिन्छौँ, ट्रमा सेन्टरको बेडमा अहिलेसम्म पनि घाइतेहरू छटपटाइरहेका छन्, भेट्नुभयो एकचोटि? अनि उहाँले फेसबुकले स्ट्याटस लेखेको भरमा, लाइक कमेन्ट भएको भरमा अब यो देशको प्रधानमन्त्री बनिहाल्छु भन्ने सपना नदेख्दा पनि हुन्छ होइन। नेपाली जनताले आगामी दिनमा पत्याउँछन्। उहाँलाई उहाँको नगरपालिकाले, काठमाडौँ महानगरपालिकाले मात्र उहाँलाई प्रधानमन्त्री बनाउँछ भन्ने हाम्रो भनाइ केही पनि छैन। साँच्चीकै अरू जिल्लाको मान्छेले, साँच्चीकै अरू प्रदेशको मान्छेले के खोजिरहेछ, सुदूरपश्चिमको जनताले के खोजिरहेछ, कर्णालीको जनताले के खोजिरहेछ भन्ने कुरा बालेन शाह लगायत को कोले नयाँ शक्तिले पनि बुझ्न जरुरी छ कि।
त्यसो भए बालेन शाहको नियत के हो त?
नयाँ अनुहार आउँदैमा प्रधानमन्त्री स्वीकारिहाल्छन् भन्ने मानिँदैन।
तपाईँहरूलाई के लाग्छ?
त्यो तिनीहरूको अस्तित्व, तिनीहरूको औकात, तिनीहरूको हैसियत होइन भदौ 23-24 पछि देखिसकेको छ।
त्यसो भए बालेन शाहको नियत के हो त? तपाईँहरूलाई शङ्कास्पद भन्दै हुनुहुन्छ जेमा पनि।
उहाँको नियत के हो? हामीले त्यो नेपाली जनतालाई हामीले पटक पटक भनिराख्नु पर्दैन, छर्लङ्ग देखिसकेका छ। नेपाली जनताले उनीहरूका नाडीहरू केलाइसकेका छन्, उनीहरू प्रधानमन्त्री हुने कि के हो भन्ने कुरा देखिन्छ।
उहाँको नेत के छ भनेर 23-24 गरेको आन्दोलनपछि थाहा पाइहाल्यो नेत के रहेछ
त्यो
त्यसो भए
भनेर।
कसैले घोषणा गर्दैमा बालेन शाह प्रधानमन्त्री बनिहाल्ने भन्ने कुरा त्यो सम्भव छैन।
एउटा एउटा एउटा
बहिष्कार गर्नुहुन्छ तपाईँहरू?
बहिष्कार हामी हाम्रा माग पुरा नभएसम्म बालेन शाह छाडी जो आए पनि हामी बहिष्कार हो, माग
एउटा
होइन, भोलि माइतीघरमा आएर बालेन शाहले निकोलसलाई समर्थन जनाउन सक्नुहुन्छ नि त, त्यो सम्भावना छ नि त।
पुरा हुनु पर्यो। के समर्थन जनाउने?
होइन होइन,
समर्थन
के समर्थन? हामीलाई
तपाईँहरूको मागमा हामी
मैले
निकोलसलाई समर्थन जनाउनु
एक छौँ भन्नु होला।
हामीले हामी हो
पर्दैन के? निकोलस आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ सडकमा बस्या होइन, घाइतेको घरमा गएर समर्थन जनाउन सक्नु पर्यो, शहीदको घरमा गएर समर्थन जनाउन सक्नु पर्यो, बुझ्नु भएन?
हो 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 हामीले
हामीलाई के समर्थन? निकोलस भुसालले आफ्नो चाहिँ केही व्यक्तिगत माग लेखेका देख्नुभयो? निकोलस भुसाललाई घाइते र शहीदले आएर अहिले अनसन तोड भन्यो भने निकोलस भुसालले अनसन तोड्छ, ल म ग्यारेन्टी दिन सक्छु, बुझ्नुभयो?
तोड्छ ल हो के अरे अनि एउटा
निकोलस भुसालले व्यक्तिगत स्वार्थको लागि केही पनि गरेको छैन, दिनमा लाखौँ पैसा कमाउने हैसियत भएको डाक्टर हो, बुझ्नु भएन?
हो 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 हैसियत भएको मान्छे हो डक्टर।
त्यो भएको कारणले गर्दा अहिले बालेन शाह आएर ल बाबु ल गर्नु पर्यो भन्दैमा सुशीला कार्की त्यो सम्भव छैन। त्यसको ठाउँमा बरु घाइते शहीद परिवारको व्यक्ति आएर ल अनसन तोड्नु पर्यो, अरू विकल्पहरू छन् भनेर त्यो सम्भव हुन सक्छ। बालेन शाह आएर म भोलि प्रधानमन्त्री बन्दैछु, त्यतिखेर चाहिँ माग पुरा गरौँला, अहिलेलाई अनसन तोड निकोलस भन्दैमा त्यो सम्भव छैन।
होइन, एउटा
त्यसो भए निकोलसजी त अहिले गल्नु भएको छ, थाक्नु भएको छ, उठ्नै नसक्ने स्थिति छ। अब कतिन्जेल चल्छ यो?
76 जना त मारे होइन, अनि 2 जना थपिन्छन् भनेर भनिराख्नु भएको छ त उहाँहरूले।
अब एकजना मरोस् त थपिन्छ भनिरहनु भएको छ। त्यसो उहाँ त्यही
अरू त अब गल्ने थाक्ने त अब खाना नखाएर 8 दिनसम्म खाना नखाएर त्यो पनि आएर मानसिक तनाव दिएको छ यार।
मान्छे एक दिन नखाएपछि छटपट हुन्छ।
राति यहाँ 2 जना सुरक्षाकर्मी खट्या हुँदैन, अनि एनजिओ आइएनजिओका दलालहरूले भन्दैमा 100-150 जना पुलिस ल्याएर उठाउन लाउने, आफ्ना हक अधिकारलाई यो सडकमा बस्न पाउँदैन। एनजिओ आइएनजिओको मात्रै देश हो यो।
त्यसको प्रुफै छ यहाँनिर।
यो सरकार कहाँबाट परिचालित हो, कसले चलाइरहेको छ भन्ने कुरा प्रष्ट सडकमा पनि छरपष्ट दाँ खोज्दा पनि देखिन्छ के, राति खोज्दा पनि देखिन्छ, टर्च बाल्नै पर्दैन कसले कसले के गरिरहेछन् भन्ने कुरा। तपाईँ एकचोटि राति आउनुभयो भने यहाँ 200-300 जना रेकी गर्न मान्छे पठाइरहेको हुन्छ होइन, 200 जना आएर सुरक्षा दिनु पर्दैन। त्यही
त्यसो भए अहिले तपाईँहरू रवि, बालेन, कुलमान, सुशीला कार्की सबैको विरोधी हो।
हामी कसैको पनि विरोधी होइन, हाम्रा माग चाहिँ स्थापित हुनुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने विषयमा हो।
सिस्टमको विरोधी हो अहिलेको हाम्रो धारणा हो।
कसैसँग व्यक्तिगत तर्फ उसमा हामी त्यो त्यतातिर कसैको पनि विरोधी होइनौँ। हामीले पनि भनेका छौँ नयाँ मिल्नुपर्छ, नयाँले यो देशको नेतृत्व गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामी सिस्टमको विरोधी हो, व्यक्तिको विरोधी होइनौँ।
त्यसो भए प्रधानमन्त्रीलाई के छ तपाईँको सन्देश?
प्रधानमन्त्रीलाई केही पनि छैन, अब राजीनामा दिनुहोस् सकेसम्म।
गर्ने भए काम गर, नगर्ने भए छोडेर घर जाने।
तपाईँ साँच्चीकै यो देशको आमा हो, हिजो साँच्चीकै तपाईँले न्यायालयमा बसेर हजारौँ जनतालाई तपाईँले न्याय दिनुभएको हो भने तपाईँ काम गर्न सक्नु भएन। देश विषम परिस्थितिमा हुँदा तपाईँ प्रधानमन्त्री हुनुभयो, यो मोडसम्म पुर्याउनु भयो, अब तपाईँले काम गर्न सक्नु भएन। त्यही भएर अब तपाईँले राजीनामा दिनुहोस्। सही सलामत रूपमा नेपाली जनताले तपाईँलाई हिजो विषम परिस्थितिमा कसरी तपाईँको हातमा यो देशको नेतृत्व थमथमाइदिएका थिए, त्यसरी नै सही सलामत रूपमा तपाईँले राजीनामा दिनुहोस्। त्यसपछि देश र जनताले नयाँ नेतृत्व पाउँछ। त्यसपछि 76 जनाका हत्यारालाई कारबाही हुन्छ, शहीदहरूको माग पुरा हुन्छ, घाइतेको माग पुरा हुन्छ, त्यसपछि देश चुनावमा जान्छ।
तर यो सरकारको म्यान्डेट भनेको चुनाव मात्र होइन होला र?
चुनाव कसले भन्या तपाईँहरूलाई गलत कुरा नगर्नुहोस् न। अस्ति त हामीले चुनावको त त्यतिखेर नामै थिएन, 76 जनाका हत्यारालाई कारबाही गर्नु पर्यो भनेर केही मान्छेले उहाँलाई प्रधानमन्त्री बनाएको हो।
चुनावै म्यान्डेट थियो त उहाँ आउनुभन्दा अघि भन्नुपर्ने हो नि। चुनाव त हाम्रो एजेन्डै न थिएन,
चुनावको कुरा नगर्नुहोस् न। त्यतिखेर के अब चुनाव कहिले हुने भन्ने कुरा उहाँसँग सम्झौता भएको थियो?
चुनावको त कुरै थिएन नि।
कहाँ थियो त्यतिखेर? त्यो होइन, त्यो हुँदै होइन, गलत कुरा।
त्यसो भए जेनजीहरू झुक्किए।
भदौको 30 गतेसम्म त चुनावको चर्चा नै थिएन।
जेएनजीहरू झुक्केनन्, कसरी झुक्के?
झुकाइए झुकाइए झुकाइए
झुक्काइए। सुशीला कार्कीले झुक्क्याउनु भयो, सुशीला कार्कीले झुक्क्याउनु भयो।
स्वतन्त्र जेनजी कहिले झुक्दैन, कसैको अगाडि झुक्दैन।
सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा 5 दिन अगाडि भन्नुभएको छैन यिनीहरूलाई घिसार्छु भनेर, त्यही
हो हो
ऊ आफै अभिव्यक्ति दिएको
घिसार्नुहुन्छ भनेर हामीले प्रधानमन्त्री बनाएको हो, केही मान्छेले प्रधानमन्त्री बनाएको हो।
विश्वास गरेको।
तर प्रधानमन्त्री भइसकेपछि उहाँले हत्याराहरूसँग हात मिलाउनु भयो, सहकार्य गर्नुभयो, सम्झौता गर्नुभयो। सम्भवतः उहाँ अब उहाँ राष्ट्र यो चुनावपछि राष्ट्रपति बन्ने पनि यो लाइनमा हुनुहुन्छ। अब उहाँ त्यो असम्भव कुरा हो। उहाँलाई सही सलामत रूपमा राजीनामा दिनु भएन भने नेपाली जनताले फेरि घिसार्छ। हिजो आर्जु देउबाको हालत के भयो, देउबाको हालत के भयो, हेलिकप्टरमा को को झुन्डेर भाग्या हुन् भन्ने कुरा सुशीला कार्कीको आँखै अगाडि झलझली देखिन्छ होला।
उसकै भाषाले उसलाई घिसार्ने हो, उसकै भोइसले।
उहाँले चाहिँ बिर्सिनु भएको छैन होला। म सुदन गुरुङको आमालाई भन्न चाहन्छु, तपाईँ साँच्चीकै हिजो अस्ति आफैले भन्नुभयो सुदन गुरुङ मेरो छोरा हो भनेर। हामीले तपाईँ 3 करोड नेपालीको आमा हो भनेर सम्झेका थियौँ। फेरि पनि तपाईँ साँच्चीकै 3 करोड नेपाली जनताको आमा हो र यो देशको भविष्य चाहनुहुन्छ भने राजीनामा दिनुहोस्। राजीनामा दिनुको विकल्प छैन। धन्यवाद।
अब तपाईँहरूले यो षड्यन्त्रको अर्को अध्याय भन्नुभएको छ, यो फोटो टाँगेर, यो कस्तो
के को षड्यन्त्र?
ए हे यो त
षड्यन्त्र हो यो?
त्यही षड्यन्त्र बोले देख्नु भएन, राति राति हात मिलाउनु भयो, अमेरिकानो खुवाउनु भयो, सोधी सोधी कसलाई लेमन टी खुवाउनु भयो, कसलाई के खुवाउनु भयो, भिडियो देखाएको छ नि होइन?
बाप रे बाबा रे बाबा रे, जो वीर शहीदहरू
उहाँको त त्यो त्यति
भनेपछि यो पनि षड्यन्त्र हो।
मजाले षड्यन्त्र हो।
आमामामा के बितिरह होला क्या, घाइतेको होइन मृतक परिवारमा कस्तो परिरह होला यो देख्दाखेरि, यो फोटो देख्दाखेरि।
जेलमा हुनुपर्नेसँग चाहिँ यत्रो यत्रो भिआइपी ठाउँमा लगेर चाहिँ उहाँ गरिराख्नु भएको छ, अनि षड्यन्त्र होइन? हामीले चाहिँ उहाँलाई जेल हाल्नु पर्यो भनेर चाहिँ हिजो प्रधानमन्त्री बनाएको हो कि मिल्नु पर्यो भनेर प्रधानमन्त्री बनाएको हो?
हत्यारा र न्यायाधीशहरू सबै एकै ठाउँ।
के भनेर प्रधानमन्त्री बनाएको हो? लाज लाग्दैन? लाज मान्नु पर्दैन एउटा आमा भएर?
तर केपी ओलीले त म त बयान दिन जान्न, बरु गोली ठोक भन्नुभएको छ।
हो, त्यही भएर हामीले भनेको तपाईँले सक्नुहुन्न, तपाईँले चाहिँ बिकिसक्नुभयो, तपाईँ चाहिँ सिद्धिसक्नुभयो। केपी ओलीलाई, रमेश लेखकलाई, सिडिओलाई हिजो कसले कसले चाहिँ नेपाली जनताको छातीमा कसले कसले गोली हानेका थिए आमा, तिनीहरूलाई हामी घिसार्छौँ। तपाईँको आँखा अगाडि नै ल हामी घिसार्छौँ, हामी घिसार्छौँ, हामीलाई मौका दिनुहोस्, अब तपाईँ राजीनामा दिनुहोस् भनेरै त्यही भएर भने हो कि उहाँले ल्याउनै सक्नु भएन, कसैलाई ल्याउन सक्नु भएन नि होइन? के हिजो लेखकलाई पनि यसो हात जोडेर ल गइदिनु पऱ्यो, मेरो अस्तित्वै समाप्त हुने भयो भनेर ल्याउनु भयो। अनि के दिए हामीलाई थाहा थिएन र मलाई थाहा छैन, कसले गृहमन्त्रीले चाहिँ त्यो सुरक्षा निकाय संयन्त्रको बारेमा थाहा नै हुँदैन, मैले आदेश नै दिएको होइन भन्ने कुरा त उहाँले हामीले पहिल्यै भनिसक्यो। उहाँले त्यही भन्नुहुन्छ भने हिजो त्यही भन्नुभयो होइन, अरू केही भने देख्नुभयो? तपाईँहरू पनि जानुभएको थियो होइन? मेरा घर जलाइए, मेरा नेपाली जनताका सन्तान मारेर देख्नु पर्दैन।
देश लुटेर कमाएका 4-5 वटा घर जल्दैमा के भयो? नेपाली जनताका सन्तान चाहिँ सन्तान नै होइनन्, उनीहरू चाहिँ अहिले पनि भावविहीन छन्। अनि उहाँका घर चाहिँ जल्दाखेरि चाहिँ आँखा पिलपिल गरेर चाहिँ भन्दैमा नेपाली जनताले पत्याउँछ? आँखामा आँसु देखाउँदैमा नेपाली जनताले पत्याउँछ? उनीहरूका नेपाली जनताका सन्तानभन्दा ठुलो यिनीहरूको सम्पत्ति हो, घर हो, त्यो बुझ्नु पर्दैन। उनीहरूका मात्रै सन्तान, उनीहरूको मात्रै घर परिवार, नेपाली जनता गरिबका घर परिवार छैनन्, त्यो कुरा बुझ्नु पर्दैन। अनि यथास्थितिमा चुनाव भएर फेरि के अर्को विद्रोह निम्त्याउन खोजेको सुशीला कार्की नेतृत्वको सरकारले, त्यो कुरा सम्भव छ? यो यथास्थितिमा सुन्नुहोस्, यथास्थितिमा चुनाव गर्न सम्भव छ?
सेना लगाएर गर्छु भन्नुभएको छ।
सेना लगाएर गर्दा हिजो देशको हालत के भयो? राजाले पनि कहिले चुनाव गरा होइन सेना लगाएर, अनि के भयो देशको हालत देख्नुभयो नि, राजालाई कहाँ पुर्याइयो नि होइन? त्यो भएर यथास्थितिमा चुनाव गर्न सक्ने अवस्था छैन। हामी विद्रोहमा जान चाहन्नौँ। तपाईँले काम गर्न सक्नु भएन, राजीनामा दिनुहोस्, नयाँ सरकार बन्छ, हामीलाई केही गर्नु पर्दैन। 76 जनाका हत्यारालाई घिसार्नु भयो भने मात्रै पनि उहाँलाई नेपाली जनताले जय जयकार गर्छ, उहाँको नेतृत्वमा चुनाव हुन्छ, नत्र सम्भव छैन, चुनाव हुन सम्भव छैन।
अब अहिले धेरैले राज संस्था चाहियो पनि भनेका छन्। तपाईँहरू गणतन्त्रको पक्षमा हो कि राजाको पक्षमा?
अहिले राज संस्था आज संस्था हामी केही पनि मागेका छैनौँ। हामीले स्वतन्त्र रूपमा एउटा न्याय मागेका छौँ, हत्यारालाई कारबाही होइन मागेका छौँ। अरू अब भोलि राज संस्था आउने कि के आउने कि गणतन्त्र आउने कि भन्ने कुरा सुन्नुहोस्, त्यो के गर्ने भन्ने कुरा नेपाली जनताले हो।
भनेपछि यही व्यवस्थाभित्र तपाईँहरू न्याय माग्दै हुनुहुन्छ।
यो 3 करोड नेपाली जनता, म एउटा व्यक्ति हो, म पुरै 3 करोड ऊ होइन, होइन? त्यो भोलि नेपाली जनताले मूल्याङ्कन गर्छ।
होइन, तपाईँहरूको समूहले के माग्छ?
राज संस्था चाहिए हो कि अहिले त हामी यही अवस्थामा छौँ न, राज संस्था ल्याएर चाहिँ यहाँ गर्नुपर्छ भनेको छ र हामीले हामी केमा छौँ त्यही व्यवस्थामा चाहिँ अहिले कारवाही गर्नु पर्यो, घिसार्नु पर्यो।
यही व्यवस्थामा टिकेर तपाईँहरूले न्याय खोज्दै हुनुहुन्छ कि?
अब निकोलस अवस्था हेर्नुहोस्, सास पनि फेरा छैन, यसो गर्नुपर्ने अवस्था छ भनेपछि त्यति पनि बुझ्नु पर्दैन।
आइसियुमा लानुपर्ने स्थिति भइसक्यो।
आफ्ना सन्तान आफ्ना घर जल्दैमा यसो भावविहीन हुनेहरू होइन, नेपाली जनताको हक अधिकार माग्दै गर्दा बुझ्नु पर्दैन, आउनु पर्दैन। अनि यिनीहरूलाई नेपाली भनेर कसरी मान्ने हामीले? यिनीहरूले भोलि देशको अस्तित्व जोगाउँछन्, फेरि देशमै युवालाई रोजगारी दिन्छन् भनेर कसरी पत्याउने नेपाली जनताले? एकचोटि झुक्क्याउने, दुईचोटि झुक्क्याउने, जिन्दगीभर झुक्क्याएर, जिन्दगीभर लुटेर, जिन्दगीभर चाहिँ दलाली गरेर नेपाली जनताले पत्याउँछन्? त्यो सम्भव छ? अब नेपाली जनता चाहिँ साँच्चीकै के मूर्ख नै हुन्? अब म पनि यहाँबाट नेपाली जनतालाई के भन्न चाहन्छु भने फेरि पनि यथास्थितिमा चुनाव भयो भने गाउँ गाउँबाट लखेट्नुहोस्, यिनीहरूका ढुङ्ग्रा फुटाउनुपर्छ होइन। यदि तपाईँ अझ पनि सुर दिनु भएन भने हिजो 76 जना मात्रै मारे यिनीहरूले, फेरि हिजो जेनजी आन्दोलनमा तपाईँका प्रत्येकका सन्तानहरू आन्दोलनमा गएका छन्, विद्रोहमा गएका छन्। यिनीहरूलाई तपाईँकै सन्तान पनि भोलि यिनीहरूको शासनबाट चाहिँ सुरक्षित हुँदैनन्, कालो कोठरीमा हालिन्छ। त्यो भएर यिनीहरूका ढ्याङ्ग्रा फुटाउनुपर्छ, यिनीहरूलाई गाउँ गाउँबाट लखेटिनुपर्छ, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। त्यसपछि जबसम्म यिनीहरूलाई कारबाही हुँदैन तबसम्म चुनावमा देश जाँदैन। नेपाली जनतालाई म नझुक्किन पनि आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।